अन्तत सभामुख देवराज घिमिरेले बोलाएको सर्वदलीय बैठक निष्कर्षविहीन। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने काङ्ग्रेसको अडान। रासोपाले सहकारी प्रकरणमा संसदीय छानबिन समिति अस्वीकार गर्ने। संसदको गतिरोध जिउका त्यौं, काङ्ग्रेस रासोपा टसमस भएनन्। रमेश लेखकको प्रश्न, सबैमाथि छानबिन गर्दा रविमाथि मात्रै किन नहुने, रवि लामिछाने को हो? आफूले संसदमा बोल्न पाउनुपर्ने माग राख्दै गृहमन्त्री रवि लामिछानेले लेखे सभामुख देवराज घिमिरेलाई यस्तो पत्र। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने काङ्ग्रेसको अडान कायमी रहेपछि संसद अझै अनिश्चितका लागि बन्द। सदनलाई समस्याको समाधानको थलो बनाउने कि अवरोधको? सभामुख देवराज घिमिरे गण्डकीका मुख्यमन्त्रीले पाएको विश्वासको मतको विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। संसदीय छानबिनबारे गृहमन्त्री रवि लामिछानेको प्रतिक्रिया, हाम्रो संसद कस्तो बनाउने भनेर स्पष्ट पार्नुपर्ने हुन्छ, काङ्ग्रेससँग नैतिकता छैन। सभामुखलाई रविले लेखे यस्तो पत्र। गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने काङ्ग्रेसको अडान कायम भएपछि रवि लामिछाने तनावमा, के राजीनामा देलान् त? काङ्ग्रेसको आरोप, रविलाई जोगाउन सत्ता र राज्य संयन्त्रको दुरुपयोग गरिँदैछ। पार्टी विभाजनले उपेन्द्र यादवलाई मधेसमा पनि निकै ठूलो क्षति। जसपा फुट्दै फुट्दै बन्यो सानो आकार। जसपा विभाजन आरोपबारे प्रधानमन्त्री प्रचण्ड भन्छन्, यसमा मेरो कुनै भूमिका छैन। गृहमन्त्री रवि लामिछानेले भने, जीबी राईलाई पक्राउ गर्ने विषय जटिल छ, रविजीले संसदमा बोल्न पाउनुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओली। सर्वदलीय बैठक निष्कर्षविहीन बनेपछि रवि लामिछाने ठूलो तनावमा। नेपाली नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णय दुई देशबीच विवाद चर्काउने कुरा मात्रै भएको बाबुराम भट्टराईको दावी। रासोपा संसदीय दलको बैठकले निकाल्यो यस्तो निष्कर्ष। सट्टाबाजीमा संलग्न रहेको आरोपमा 13 जना भारतीय नागरिक प्रहरीको फन्दामा। ठमेलको एक होटलमा सीआईबीको छापा, 3 जना प्रहरीको फन्दामा। र नेपाली काङ्ग्रेसले गर्यो रवि विरुद्ध सर्वोच्च अदालत जाने घोषणा। पोखरामा पर्यटकलाई हैरान पार्ने 5 जनालाई प्रहरीले समात्यो। करेन्ट लागेर 18 महिने बालकको ज्यान गयो। चट्याङले लाग्दा 6 वर्षका बालकको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाली काङ्ग्रेसले व्यक्ति विशेष संसदीय छानबिन समितिको माग गरेको भन्दै संसदीय छानबिन समिति बनाउने कुरा असम्भव रहेको बताएका छन्। मंगलबार सभामुख देवराज घिमिरेले दलका शीर्ष नेताहरूसँग गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले उपप्रधान एवं गृहमन्त्री मालाई मात्रै लक्षित गरी काङ्ग्रेसको संसदीय छानबिन समितिको माग गर्ने कुरा असम्भव रहेको बताएका हुन्। उनले समय सहकारी पीडितले समग्र सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय छानबिन समिति बनाउन कुनै पनि असहमति नरहेको बताए। उनले अरूलाई निषेध गर्ने तरिकाबाट प्रस्तुत हुने कुरा राम्रो नहुने चेतावनी दिएका छन्। उनले बैठकले आगामी संसदको बैठकका बारेमा छलफल भएको र पहिलो दिन सबै राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने गरी व्यवस्थित बनाउने बारेमा छलफल भएको पनि जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्ने नहुने हो भन्दै प्रश्न समेत गरेका छन्। मंगलबार नयाँ बानेश्वरमा सभामुख सहित प्रमुख दलको बैठकपछि लेखकले अरू सबै कुरामा छानबिन गर्न हुने तर लामिछानेमाथि गर्न नहुने तर्क आफूलाई मान्य नभएको बताएका छन्। सत्ता गठबन्धन सबैमाथि छानबिन गर्न तयार भए पनि लामिछानेमाथि छानबिन नगर्ने पक्षमा देखिएको भन्दै उनले कोही पनि संविधान र कानुनभन्दा माथि नरहेको स्पष्ट पारे। हामीले रकम अपचलन भएका सबै सहकारीमाथि छानबिन गर्नु हुनु हुँदैन भनेका छैनौँ। त्यसको अनुसन्धान गरेर पीडितलाई न्याय दिने, पीडितको बचतको सुरक्षा गर्ने सरकारको दायित्व हो। त्यसबारे छानबिन गर्ने कुरा ठिक छ, तर गृहमन्त्री रवि लामिछानेका बारेमा प्रश्न उठ्ने त्यसलाई सम्बोधन नगर्ने कुरा हुँदैन। देशको उपप्रधान एउटा व्यक्ति मात्रै हो।
उहाँमाथि प्रश्न उठ्दा छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने, त्यसमा नगर्ने, यो देशमा कोही मानिस संविधानभन्दा माथि छ, उनले प्रश्न गर्दै आक्रोश भएका छन्। लामिछानेका लागि प्रश्न प्रश्नको घेरामा पिल्सी राख्दा राम्रो नहुने उनको दाबी छ। यो रविजीका लागि पनि राम्रो हुन्छ, नभई सदनमा प्रश्न उठ्ने, मिडियामा प्रश्न उठ्ने, नागरिक समाजमा प्रश्न उठ्ने काम जारी रहन्छ। यो प्रश्न प्रश्नको घेरामा पिल्सी राख्दा राम्रो देखिँदैन, उनले सचेत गराएका छन्। संसद अधिवेशनमा सरकारको प्रस्तुति हेरेर संसद अवरोधबारे काङ्ग्रेसले रणनीति बनाउने बताएको छ। एकजना नेतामाथि प्रश्न उठ्दा छानबिन गर्न हुन्न, रवि लामिछाने कानुन र संविधानमाथि माथि छ, संविधानभन्दा माथि छ भन्ने भाष्य सरकारले बनाउँदैन भन्नेमा हामी आशावादी छौँ, उनी भन्छन्। आजको छलफलपछि सरकार संसदीय छानबिन समिति बनाएर जाने कुरामा सहमत हुनेमा लेखकले विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा आफूले बोल्न पाउनुपर्ने भन्दै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई निवेदन दिएका छन्। लामिछानेले मंगलबार निजी सचिवालय मार्फत पत्र लेख्दै आफूमाथि लागेका आरोपमाथि जवाब दिन चाहेको बताएका हुन्। संघीय संसदको गत अधिवेशनमा मैले सम्हालेको मन्त्रालयसँग सम्बन्धित एवं मेरो व्यक्तिगत विषयमा माननीय सदस्यहरूले विभिन्न प्रश्न उठाउनु भएको थियो। पत्रमा उनले भनेका छन्, सो सम्बन्धमा मैले संसदमा उपस्थित भई सार्वभौम संसद मार्फत आम जनतालाई जानकारी गराउन चाहेको थिएँ, तर संसदमा उत्पन्न भएको गतिरोधको कारण सम्भव भएन। जनताको जिम्मेवार प्रतिनिधि भएको कारण सांसदहरूले उठाएका विषयमा आम नागरिकलाई जानकारी गराउनु आफ्नो अधिकार र दायित्व भएकाले जवाब दिने व्यवस्था मिलाइदिन गृहमन्त्री लामिछानेले सभामुख देवराज घिमिरेलाई आग्रह गरेका छन्। साथै आफ्नो व्यक्तिगत विषयमा उठेका प्रश्नहरूको सम्बन्धमा उजुरी, जाहेरी, अनुसन्धान तथा अभियोजन समेत नभएको भनी महाधिवक्ता कार्यालयबाट मलाई जानकारी गरिएको पत्र यसैसाथ संलग्न गरी सम्मान्य ज्यू समक्ष निवेदन गर्दछु, उनले पत्रमा लेखेका छन्। सहकारीको रकम हिनाबिना प्रकरणमा राजसभा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री लामिछानेको संलग्नता सम्बन्धमा छानबिन गर्न संसदीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले अघिल्लो अधिवेशनको अन्त्यतिर निरन्तर बैठक अवरोध गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी सभामुख देवराज घिमिरेले संसदको गतिरोध अन्त्य गर्न सबै दलको भूमिका रहने विश्वास व्यक्त गरेका छन्। मंगलबार सिंहदरबारमा प्रमुख दलका शीर्ष नेताहरूसँगको छलफलपछि सञ्चारकर्मीसित उनले यही वैशाख 28 गतेदेखि संसदको काम कारबाही निरन्तर अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। सदनलाई समस्या समाधानको थलो बनाउने कि अवरोधको भन्ने विषयहरूमा दलहरू निर्भर रहने उनको भनाइ छ। सदनलाई समस्या समाधानको थलो बनाउने कि अवरोधको थलो, उहाँहरूले समाधानको थलो बनाउनुहुन्छ भन्ने लाग्छ। दलहरू गम्भीर हुनुहुनेछ, घिमिरेले भने सदन प्रभावकारी बनाउन उहाँहरू लाग्नुहुनेछ। यो अवरोध हटाउन सबैले भूमिका खेल्नुपर्छ। एकजना व्यक्तिलाई मात्रै छानबिन गरेर केही पनि हुनेवाला छैन, उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जसपा फुटाउनुमा आफ्नो कुनै पनि भूमिका नभएको बताएका छन्। सभामुखले बोलाएको प्रधानमन्त्री सहितको शीर्ष दलका प्रमुख सचेतकहरूको बैठकबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो कुरा बताएका हुन्। उनले जसपा फुटाउन आफ्नो भूमिका नभएको बताउँदै देशमा प्रचण्ड बाहेक अरू कसैलाई देख्छन् भन्ने टिप्पणी समेत गरेका छन्। अशोक राई नेतृत्वमा जसपा नेपालबाट 7 सांसद मिलेर जसपा गठन भएपछि सत्ता जोगाउन प्रधानमन्त्री प्रचण्डले फुटाएको विश्लेषण भइरहेका बेला प्रचण्डले यस्तो जवाब दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबुरुङ भट्टराईले नेपाली नोटमा नयाँ नक्सा राख्ने सरकारको निर्णय दुई देशबीच विवाद चर्काउने कुरा भएको प्रतिक्रिया दिएका छन्। नेपाली 100 रुपियाँको नोटमा नेपालको नयाँ नक्सा राख्ने मन्त्रीपरिषदको निर्णयमा टिप्पणी गर्दै उनले सीमा विवाद यसरी हल नहुने बताएका छन्। मंगलबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले नेपाल र भारत बीचको सीमा विवाद समदृष्टिगत रूपमा समाधान गर्न आवश्यक रहेको बताए। उनले इपिजी वा नयाँ किसिमको संयन्त्रबाट मात्रै सीमा विवाद हल गरेर जान सकिने तर्क गरेका छन्। नेपालको सीमा विवाद जुन छ यसको हल हुनुपर्छ, तर समष्टिगत ढङ्गले अंश अंश गरेर यो हल हुँदैन। उनले भने अनावश्यक ढङ्गको बहस र विवाद चर्काउने कुरा मात्रै हुन्छ। यसको हल भनेको इपिजी वा नयाँ किसिमको अर्को मेकानिजम मार्फत सीमा खुल्ला सम्बन्ध, पारवन सम्झौता, आर्थिक सम्बन्ध, वाणिज्य सम्बन्धलाई दृष्टिगत रूपले हल गर्न जरुरी छ। सीमा समस्या कि त युद्ध लडेर कि कूटनीतिक तरिकाबाट हल हुने भन्दै उनले तितो पोखेर मात्रै समाधान नहुने धारणा राखेका छन्।
दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। ठमेल स्थित एक होटलमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको छ। हुन्डी कारोबार भइरहेको आशंकामा छापा मारिएको सीआईबीका प्रवक्ता होवेन्द्र बोगटीले जानकारी दिए। उनका अनुसार 3 जनालाई पक्राउ गरेर थप अनुसन्धान भइरहेको छ। होटलबारे प्रहरीले आधिकारिक नखुलाए पनि सुन तस्करी प्रकरणमा जोडिएका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङ समेत रहेको लगानी रहेको होटल भियाआनआ रहेको बुझिएको छ। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा आबद्ध नेपालीलाई स्वदेश फिर्ता ल्याउन आफूले उच्च स्तरमा कूटनीतिक पहल गर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यहरूले गरेको भेटमा प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीको उद्धारका लागि सरकारले उच्च स्तरको पहल गर्ने बताए। तपाईहरूको माग सम्बोधन गर्न प्रधानमन्त्री कार्यालय प्रतिबद्ध छ। सरकारले लगातार कूटनीतिक पहल गरिरहेको छ। कूटनीतिक नोट मार्फत पहल लिएको छ। नेपाली नागरिकको जीवन रक्षाका लागि सरकार निरन्तर लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीहरूका परिवारको माग सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको बताएका छन्। उच्च स्तरको कूटनीतिक पहल हुन्छ, म आफै थप पहल गर्छु, प्रधानमन्त्री दाहालले भने। युद्ध मैदानमा रहेका नेपालीसँग आफूले फोनमा कुरा भएको उल्लेख गर्दै प्रधानमन्त्रीले उनीहरूको अवस्थाबारे कूटनीतिक च्यानलबाट निरन्तर छलफल भइरहेको जानकारी दिए। रुसी सेनामा कार्यरत नेपालीको परिवारले युद्धमा रहेका नेपालीलाई स्वदेश फर्काउन माग गर्दै काठमाडौँमा धरना दिएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशीको दबावमा सत्ता समीकरण फेर्दै हिँडेको आरोप लगाएका छन्। पार्टी निकट महिला सङ्गठन राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक महिला सङ्गठनले काठमाडौँमा आयोजना गरेको महिला भेलामा उनले यस्तो आरोप लगाएका हुन्। अध्यक्ष लिग्देलले प्रधानमन्त्री प्रचण्डको प्राथमिकता सत्ता मात्र रहेको आरोप समेत लगाए। सत्तामा जाने, देश लुट्ने र विगतमा आफूले लुटेका कारण हुने कारवाहीबाट जोगिने काम मात्र ठूला दलहरूले गरिरहेको उनको गम्भीर आरोप छ। अध्यक्ष लिग्देलले देशलाई लुटाहाराबाट मुक्त गराउन आफ्नो पार्टीले मात्रै इमान्दार भएर पहल गरिरहेको दावी गरे। उनले मुलुकको लुटाहा तन्त्रलाई धान्न नसक्ने उल्लेख गर्दै त्यहाँबाट मुक्ति दिलाउनेतर्फ लाग्न पनि पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। देशको सरकार कसको हुनुपर्छ, कसको नेतृत्वमा हुनुपर्छ, चुनाव कुन कुन पार्टी मिलेर चुनाव लड्नुपर्छ भन्ने कुरा समेत विदेशीले तय गर्न थाले। विदेशीको दबावमा भएका प्रधानमन्त्री र सत्ता समीकरण फेर्दै हिँड्छन्। अध्यक्ष लिग्देलले भने, अहिले बिहान उठ्दा प्रधानमन्त्रीले समीकरण परिवर्तन गरिसकेका हुन्छन्। उनीहरूको प्राथमिकतामा सत्ता मात्रै छ, होइन कि मिलिजुली बाँकी रहेको देश लुट्ने र अस्ति लुटेको कारवाहीबाट जोगिनका लागि आपसमा जोडिने। अध्यक्ष लिग्देलले आफूहरूले गत निर्वाचन अघि नै देशको सरकार बनाउने निर्णय नेपालीको हातमा हुनुपर्छ भन्ने एजेन्डा बोकेको र त्यसलाई कार्यान्वयनमा लैजान प्रयासरत रहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कतारको दोहा उड्न लागेको कतार एयरवेजको जहाजमा बाहिरपट्टि धुवाँ जस्तो देखिएपछि करिब 3 घण्टासम्म यात्रु जहाजभित्रै बस्नु परेको छ। यात्रु चढेर जहाज उड्नका लागि पार्किङ बेबाट धावन मार्गतर्फ लान पुस ब्याग तान्दा गर्ने क्रममा पुच्छरपट्टि भागमा सामान्य धुवाँ जस्तो देखिएपछि प्राविधिक परीक्षण गर्नुपर्दा यात्रुहरू जहाजभित्रै करिब 3 घण्टा बस्नु परेको हो। जहाजमा 328 जना यात्रु थिए। बिहान 11:45 मिनटका लागि उड्न निर्धारित जहाज 2:45 मिनटमा बल्ल उडेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाले जहाजलाई पार्किङ बेबाट पुस ब्याक गर्दा बाहिरपट्टि पछाडिको भागमा धुवाँ देखिएपछि जहाज रोकिएको र प्राविधिक परीक्षण गरिएको जानकारी दिए। कतार एयरवेजको उडान नम्बर QR 653 को A330 सिरिजको वायुबडी जहाज निर्धारित समयभन्दा करिब 3 घण्टा 9 मिनट ढिला उडेको छ। अहिले जहाज पूर्ण जाँच गरी उडिसक्यो। जहाज उडे लगत्तै झाले सञ्चारकर्मीसँग भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक नेता वामदेव गौतम आफू एमालेमा फर्किन तयार रहेको बताएका छन्। राष्ट्रिय सभा सदस्य समेत रहेको गौतमले वरिष्ठ राजनीतिज्ञ सिद्धिनाथ गेवाली स्मृति ग्रन्थ विमोचन कार्यक्रममा बोल्दै आफूलाई मिसन 2084मा 60 लाख भोट ल्याउने जिम्मा दिएर पार्टीमा भित्राउन अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। पार्टी फुटेपछि एकपटक मलाई उहाँले ओलीले बोलाउनु भएको थियो, त्यसबेला म आइनँ, पछिल्लो पटक म आएँ। हामी फेरि फर्किन्छौँ, मलाई के जिम्मा दिनुहुन्छ, अरूलाई के जिम्मा दिनुहुन्छ भनेको उहाँले भन्नुभयो। हामी केवल कमिटीले निर्णय गर्छ तपाईँको बारेमा भन्नुभयो, त्यसो कमिटीले के निर्णय गर्छ, के निर्णय गर्यो, आजसम्म पर्खिरहेको छु। 78 महिना भइसक्यो, मैले अहिले पनि पार्टीले दिएको जिम्मेवारी पुरा गर्न सक्छु। मैले मेरो गल्ती कमजोर भएको होला, आत्मआलोचना गरेर पार्टीमा फर्किन चाहन्छु। मान्छेबाट गल्ती रियलाइजेसन गर्नु सबैभन्दा ठुलो कुरा हो। मैले महसुस गरेँ पछिल्लो पटक दुईवटा अध्यक्ष दुईतिर भएको बेलामा मलाई चित्त दुख्यो, म कतैतिर लागिनँ, तर दुवैतिरका नेताहरूले अहिले पनि भन्छन् फुटाउने वामदेव गौतम हो भनेर। मैले मिलाउन प्रयास गरेको हो, कसैले साथ दिनु भएन, अब एक्लै के गर्नु र अलग बसिरहे। त्यही बेलामा उहाँले बोलाउनु भएको थियो, आइन बोलाएको बेलामा जानु पर्थ्यो। आज घाटा लागेको छ, तर मलाई केपी ओलीतिर बस्दा प्रचण्डको आलोचना गर्नुपर्ने, प्रचण्डतिर बस्दा ओलीको आलोचना गर्नुपर्ने अवस्था थियो। मैले त्यसो गर्न नसकेतिर दुवैतिर गइनँ। अब भने आफ्ना आत्मआलोचना गरेर ओलीलाई पार्टीमा भित्राउन आग्रह गर्छु। म एमालेमा फर्कन चाहन्छु, गौतमले भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को अत्यन्तै दुःखद खबरतर्फ लागौँ। काठमाडौँको गोगम्बो स्थित एक होटलमा एक युवती मृत फेला परेकी छन्। 31 वर्षीय कल्पना भण्डारी होटलको कोठाको बाथरुममा झुन्डिएको अवस्थामा शुक्रबार राति फेला परेको प्रहरीले जनाएको छ। राति 11 बजे युवतीलाई अस्पताल पुर्याएपछि चिकित्सकले मृत घोषणा गरेका थिए। बाथरुमको ढोका नखोलेपछि युवतीसँग बसेका युवक र होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। मोरङको लेटाङ स्थायी घर भएकी कल्पना विवाहित हुन्। उनी चन्द्रगिरी नगरपालिका 15 का अनिल कार्कीसँग त्यही साँझ बस्न पुगेकी थिइन्। कार्की अविवाहित हुन्। भण्डारीका श्रीमान वैदेशिक रोजगारीका लागि खाडीमा छन्। प्रहरीले कार्कीलाई पक्राउ गरेको छ। उनले मृत कल्पनासँग केही महिना यता सम्बन्धमा रहेको बताएका छन्। कल्पना बच्चासहित बाँसबारीमा बस्दै आएकी थिइन्। पक्राउ परेका अनित विरुद्ध आत्महत्या दुस्साहसमा जाहेरी परेको छ। कार्कीले सामान्य विवादपछि भण्डारी बाथरुम छिरेको प्रारम्भिक बयान दिएका छन्। पोस्टमार्टमको रिपोर्ट आएपछि थप भन्न सकिने महानगरीय प्रहरी वृत्त महाराजगञ्जका एक अधिकारीले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदको गतिरोध अन्त्यका लागि सभामुख देवराज घिमिरेले सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेतासँग छलफल गर्ने भएका छन्। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि काङ्ग्रेसले निरन्तर प्रश्न उठाएर संसद अवरोध गरेपछि सरकारले बजेट अधिवेशनका लागि तयारी भन्दै हिउँदे अधिवेशन अन्त्य गरेको थियो। शुक्रबारबाट बजेट अधिवेशन सञ्चालन हुने भएपछि सभामुख घिमिरेले मंगलबार बिहान 11:30 बजे सिंहदरबार स्थित कार्यकक्षमा शीर्ष नेतालाई छलफलका लागि बोलाएको प्रमुख सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिएका छन्। अधिकारीका अनुसार आगामी अधिवेशन सुरु हुनु अघि नै सहमति प्रयासका लागि सभामुख घिमिरेले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी दलका नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देललाई छलफलका लागि बोलाएका हुन्। सहकारी प्रकरणमा राष्ट्रपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री लामिछानेको संलग्नता सम्बन्धमा छानबिन गर्न संसदीय छानबिन समितिको माग गर्दै प्रमुख विपक्षी दल काङ्ग्रेसले अघिल्लो अधिवेशनको अन्त्यतिर निरन्तर बैठक अवरोध गरेको थियो। काङ्ग्रेसको अवरोधले सदनको कारवाही प्रभावित भएको थियो। यसअगाडि सहकारी ठगी प्रकरणबारे सदनमा उठेका विषयलाई सहमतिमा टुङ्ग्याउन मुख्य सचेतकसँग र कार्यव्यवस्थामा अलग अलग छलफल भएको थियो। घिमिरेले अधिवेशन आह्वान गरे पनि संसदको आगामी अधिवेशनलाई प्रभावकारी बनाउन संसदीय समितिका सभापतिहरू र सचेतकहरूसँग सामूहिक र प्रमुख सचेतकहरूसँग अलग अलग छलफल गरिरहेका छन्। सहकारीको विषयलाई लिएर शनिबार राति पनि प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष ओली, राजसभा सभापति लामिछाने बीच सघन छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री प्रचण्डले सहकारी ठगी प्रकरण दिनानुदिन जटिल बन्दै गएकाले काङ्ग्रेसले माग गरे बमोजिम संसदीय छानबिन समिति बनाउनु पर्ने अवस्था आउन सक्ने बताएका थिए। उनीहरू पनि सहकारीमा देखिएका समस्या समाधान गर्न सरकार लाग्नुपर्ने निष्कर्षमा पुगेका छन्। देशभरि सहकारीको समस्या विकराल बनेकाले सहकारी समस्या समाधान गर्नका लागि विशेष योजना ल्याइने सरकारले तयारी थालेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादी नेतृत्वको सरकारलाई सत्तारूढ दल नेकपा एमाले तत्काल विश्वासको मत नदिने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले समाजवादीका पछिल्ला अभिव्यक्तिलाई हेरेर सुदूरपश्चिममा दीर्घ सोडारी नेतृत्वको सरकारलाई तत्काल विश्वासको मत नदिन निर्देशन दिएका हुन्। अध्यक्ष ओलीसँग सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र रावल र प्रमुख सचेतक सुरेन्द्र पालले गैराती ओली निवास बालकोटमा भेटेर विश्वासको मत दिने र नदिने विषयमा छलफल गरेका थिए। छलफलका क्रममा केपी शर्मा ओलीले विश्वासको मत दिने विषयमा हतार नगर्न आग्रह गरे। एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता रावलले भने समाजवादीका पछिल्ला अभिव्यक्ति नसच्चाएसम्म विश्वासको मत नदिने अध्यक्ष ओलीको भनाइ छ। यसअघि शुक्रबार र शनिबार विश्वासको मत लिनका लागि मुख्यमन्त्री दीर्घ सोडारीले प्रदेशसभा बैठक बोलाएका थिए, तर बैठकमा एमाले उपस्थिति नहुने भएपछि अनिश्चितका लागि बैठक स्थगित गरिएको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र राजसभा सभापति एवं गृहमन्त्री रवि लामिछानेबीच सघन छलफल भएको छ। तीन नेताबीच समसामयिक राजनीति र बजेट अधिवेशनको विषयमा झन्डै 3 घण्टा लामो छलफल भएको बालुवाटार स्रोतले जनाएको हो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनको अधिवेशन शुक्रबार दिउँसो 2 बजे आह्वान गरेका छन्। यस अगाडि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध गर्दै आएपछि बजेट निर्माणको तयारीका लागि भन्दै सरकारले संसद अधिवेशन अन्त्य गरेको थियो। तर पुनः संसद अधिवेशन आह्वान भएपछि पनि काङ्ग्रेसले उनीमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने अडान नछोड्ने सङ्केत गरेको छ। सोही विषयलाई लिएर सत्तारूढ तीन दलका शीर्ष नेताबीच बालुवाटारमा छलफल भएको बताइएको छ। छलफलमा प्रधानमन्त्री प्रचण्डले सहकारी ठगी प्रकरण दिनानुदिन जटिल बन्दै गएकाले काङ्ग्रेसले माग गरे बमोजिम संसदीय छानबिन समिति बनाउनु पर्ने अवस्था आउन सक्ने बताएका छन्। उनीहरू पनि सहकारीमा देखिएका समस्या समाधान गर्न सरकारमा लाग्नुपर्ने निष्कर्षमा पुगेका छन्। देशैभरि सहकारीको समस्या विकराल बनेकाले सहकारी समस्या समाधान गर्नका लागि विशेष योजना ल्याउने सरकारको तयारी छ। भेटमा काङ्ग्रेसको मागलाई समेत सम्बोधन हुने गरी मन्त्रीपरिषद बैठकबाट सहकारीमा भएको अनियमितताबारे छानबिन गर्न समिति गठन गरेर संसदमा जानकारी गराउन तिनै दलका नेता सहमत भएका छन्। कुनै दलका नेताको नाम उल्लेख नगरी सहकारी अनियमितताको छानबिन समिति गठन गर्नका लागि उपप्रधान तथा गृहमन्त्री लामिछाने समेत तयार भएको बालुवाटार स्रोतले बताएको छ। पछिल्लो समयमा पनि काङ्ग्रेस नेताहरूले पनि लामिछानेको संलग्नता भनेर व्यक्ति नतोकी समग्र विषयमा छानबिन गर्न समिति बनाउँदा सहमत जनाउन सकिने बताउन थालेका छन्। स्रोतका अनुसार प्रमुख प्रतिपक्षको मागको विषय र मध्यमार्गी प्रस्तावका बारेमा काङ्ग्रेसका शीर्ष तहमा छलफल गरेर समाधानका लागि आफूले पहल लिने प्रधानमन्त्री प्रचण्डले ओली र लामिछानेसँग जानकारी गराएका छन्।